नमस्कार, हिमशिखर विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। हिमशिखर विशेषमा आज म विशेष अतिथिहरूसँग विशेष विषयमा बहस गर्न लाग्दैछु, छलफल गर्न लाग्दैछु र कुराकानी गर्नेछु म एउटा विशेष विषयवस्तुमा केन्द्रित रहेर, खास गरेर नेपालको धार्मिक परम्परामा गाईको स्थान र महत्त्वका बारेमा आजको कार्यक्रममा अलि बढी समय खर्चिनेछौँ हामी। त्यसै गरेर किन अहिले नेपालमा गौ हत्याको विषयलाई राजनीतिक एजेन्डाका रूपमा बनाइँदैछ, राजनीतिक एजेन्डा बनाइँदैछ, यी र यावत विषयमा केन्द्रित रहेर आजको कार्यक्रममा म कुराकानी गर्न लाग्दैछु। र मसँग आज कुराकानीका लागि दुईजना अतिथिलाई एकसाथ मैले स्टुडियोमा निम्ति आएको छु। मसँग अतिथिका रूपमा हुनुहुन्छ अनन्त श्री विभूषित स्वामी महामण्डलेश्वर आत्मानन्द गिरीजी महाराज। त्यसै गरेर उहाँ चाहिँ गलेश्वर आश्रम देवघाटका पीठाधीश पनि हुनुहुन्छ। र त्यसै गरेर मसँग अर्का अतिथिका रूपमा हुनुहुन्छ धर्मगुरु व्यासाचार्य किशोर कुमार गौतम। आउनुहोस्, आजका मेरा अतिथिहरूलाई म एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
ठिकै हुनुहुन्छ दुवैजना?
ठिक,
एकदम ठिक छ सुदीपजी।
मैले कार्यक्रमको पृष्ठभूमिमा थोरै भने होइन, गाई नेपालको धार्मिक परम्परामा गाईको महत्त्व र गाईको स्थानको बारेमा हामी आजको कार्यक्रममा चर्चा गर्नेछौँ भने एउटा पाटो यो भयो। अर्को पाटो नेपालमा गौ हत्याको विषयलाई राजनीतिक एजेन्डाका रूपमा पनि प्रस्तुत गर्दै गरेको पनि अहिले देखिराखेको अवस्था पनि छ। यसले गर्दाखेरि आजको कार्यक्रममा विशेष गरेर हामी यही विषयमा चाहिँ अलिकति यसलाई केन्द्रबिन्दुमा राखेर कुराकानी गर्नेछौँ। कुराकानीको सुरुवात म आत्मानन्द गिरीजी महाराज तपाईँबाट गर्छु। नेपालको धार्मिक परम्पराले गाईलाई कुन स्थानमा राखेको छ र गाईको महत्त्वको बारेमा संक्षिप्तमा भनिदिनुहोस् न।
धन्यवाद अधिकारी बाबु। हामी केवल नेपालको मात्रै कुरा नगरौँ, अहिलेको भौगोलिक राजनीतिकले वर्गीकरण गरेको हिन्दुस्तान पनि छ। त हामीले वैदिक सनातन धर्मको कुरा गरौँ। वैदिक सनातन धर्ममा धेरै कुराहरूको महत्त्व छ और त्यो ऋषिमुनिहरूले ठुलो तपस्या गरेर, अनुसन्धान गरेर र अनुभव गरेर शास्त्रमा वर्णन गरिएका कुराहरू छन्। यहाँसम्म कि वेद स्वयं कुनै मनुष्यको रचना होइन। त्यसकारणले वेदलाई अपौरुषेय भन्छौँ हामी। यस्व निश्वसितम वेदः, सृष्टिको सङ्कल्पकर्ता परमात्माले सृष्टि गर्ने सङ्कल्पको साथसाथै त्यसको एक आधार र एउटा विधान, सृष्टि निर्माण गर्ने, आफूद्वारा निर्मित सृष्टिलाई परिचालन गर्ने, अहिलेको भाषाले एउटा सीमित देशको विधान भन्छ र त्यो देश उसले बनाएको विधान अनुसार परिचालित हुन्छ। यो पुरा मानव जातिको लागि बनाएको परमात्माले विधान हो। यो कुरो नेपालको लागि मात्रै व्यवस्थित गर्नको लागि बनाइएको वेद विधान होइन, यावत मानव समाजको लागि
हुन त धर्मको कुनै परिधि हुन्न भने जस्तो होइन।
हो। यावत मानव समाजको लागि परिचालन गर्ने र व्यवस्थितकरण गर्नको लागि परमात्माले वेदको रचना गर्नुभयो। रचना भनौँ, तर वासनात् वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूत निवासोऽसि वासुदेव नमोस्तुते। हामीले भगवानका अनेक नाममध्ये, परमात्माका अनेक नाममध्ये एउटा नाम वासुदेव भनेर प्रसिद्ध छ। हजारौँ नाम छन्, तीमध्ये एउटा नाम छ वासुदेव। केही व्यक्तिहरूले वसुदेवका पुत्र भएको कारणले वासुदेव भनेका छन्।
तर वसुदेव पुत्रको रूपमा जन्मनुभन्दा पहिले नै वासुदेव छन्। वासुदेव केवल वसुदेवका पुत्र मात्र होइनन्, परमात्माको नाम वासुदेव हो। वसुदेवका पुत्रको नाम कृष्ण हुन सक्छ, तर वसुदेवको पुत्र भएको हुनाले वासुदेव भन्न परिभाषा गर्न सकिन्छ। तर वासुदेव युनिभर्सल एक चेतना हो, समष्टिगत चेतना हो। त्यो चेतनामध्ये एउटा कृष्ण हो। त समष्टिगत युनिभर्सल भन्नको मतलब पिस पिसमा होइन, फेरि चेतना
त्यो एकमुष्ट भयो होइन, समष्टिगत रूपमा
एकमुष्ट समष्टिगत रूपमा। यो भ्रम नरहोस् कि कृष्ण एक टुक्रा हो चेतनाको, राम दोस्रो टुक्रा हो, विष्णु तेस्रो टुक्रा हो, गणेश चौथो टुक्रा हो, यस्तो होइन। समष्टिगत चेतनामा अव्यक्त समष्टिगत सूक्ष्म चेतनाले व्यक्त हुने प्रक्रियामा प्रयोजन अनुसार कहिले कृष्णको रूपमा व्यक्त भए, कहिले रामको रूपमा के व्यक्त भयो, कहिले विष्णुको रूपमा, कहिले शिवको रूपमा, कहिले
विभिन्न अवतारमा भनौँ है।
विभिन्न अवतारमा। तर समष्टि चेतना भनेको त अवतार होइन, समष्टि चेतना नै अवतरण भयो। हाई लेभलको समष्टि चेतना लो लेभलमा आउनको मतलब अवतरण। अवतरण भनेको ओर्लनु, मूल आफ्नो उसबाट तल अलिकति झर्यो। किन झर्यो भन्दा केही काम गर्नको लागि झर्यो। त्यसकारणले परमात्मा हामीले वासुदेव भन्छौँ, वासुदेव परमात्मा। त वासना अर्थात् सङ्कल्प, उस परमात्माले माया विशिष्ट सोपाधि चैतन्यले सङ्कल्प गर्यो। वासना शब्दको अर्थ सङ्कल्प हो। वासुदेवस्य वासनात्, वासुदेवको सङ्कल्पले। सङ्कल्प के गर्यो? वेदमा स्पष्ट लेखिएको छ, एकोहम भौष्याम प्रजायेय। म अहिले एक युनिभर्सल युनिटको रूपमा छु, अब म विविध रूपमा युनिटी युनिटी भएर
छरिँदैछु,
छरेर सारा विश्वलाई व्यवस्थित गर्छु
चेतना जगाउँछु र व्यवस्थित पार्छु।
भनेर उनले यो जो सङ्कल्प गर्यो, एकोहम भौष्याम प्रजायेय, म अहिले एक्लै छु, एउटा छु, सगुण साकार, सगुण निराकार, निर्गुण निराकार, यी तीन भेद छैन। म एउटै छु, निर्गुण निराकार छु, एक छु। जस्तै स्पेस वान पिस हो कि टु पिस हो कि थ्री पिस हो,
सिङ्गल पिस होइन,
स्पेस ओन्ली वान पिस हो। यो साइन्सले मान्छ कि मान्दैन?
यो त युनिभर्सल ट्रुथै हो होइन, ध्रुव सत्य कुरा नै भयो।
युनिभर्सल स्पेस युनिभर्सल हो, वान पिस हो। त्यो स्पेसले मान्नु, सपोज मान्नु कि स्पेसले सङ्कल्प गर्यो कि म टुक्रिएर कहीँ हल बनौँ, कहीँ रुम बनौँ, कहीँ टोयलेट बनौँ, कहिले कहीँ रेस्टुरेन्ट बनौँ, कहीँ होटल बनौँ, कहीँ मन्दिर बनौँ, कहीँ टोयलेट बनौँ।
म टुक्रिएर
आखिर स्पेस त एउटै हो नि त। जहाँ युज बनाए पनि, जे बनाए पनि आखिर बनाउने त स्पेसमै हो नि
सृष्टिकर्ता चाहिँ एक हुन् भन्ने आशय होइन।
बस। त उसले सङ्कल्प गरेर एकबाट अनेक भयो। एकोहम बहुश्याम प्रजाय तत् सृष्ट्वा, उसको एक सङ्कल्पले सबै बने। यो सङ्कल्प मायावृत्तिबाट बनाएको छ। निर्गुण निराकार सगुण निराकार भयो। सेकेन्ड स्टेपमा सगुण निराकार, गुण फेरि मायामा हुन्छ, प्रकृतिमा हुन्छ। मायालाई आश्रय लिएर मायाका सबै गुणलाई सँग मिलेर
त्यो सगुण बन्यो,
सगुण तर निराकार, स्पेस सगुण तर निराकार।
त्यसको कुनै आकार छैन,
स्पेसको गुण छ, आकार छैन।
तर आकार छैन।
शब्द गुणकम आकाशम। हामीले जो बोले, मैले जो बोले, बाबुले सुन्नुभयो, बिचमा स्पेस नभएको भए बाबुले सुन्ने क्षमता थिएन। त्यो सुन्ने यहाँबाट भोइस वहाँसम्म पुर्याउने त्यो मेरो स्पिच, मेरो भोइस त्यहाँ पुर्यायो कसले? आकाशले, स्पेसले।
जसको कुनै आकार देखिँदैन,
तर गुण छ, पुर्याएको छ, आकार छ।
गुण देखियो आकार देखिएन,
यसलाई भनिन्छ सेकेन्ड स्टेप। फर्स्ट स्टेप निर्गुण निराकार, सेकेन्ड निर्गुण नै सगुण निराकार।
सगुण निराकार।
उसैले सङ्कल्प गर्यो कि एको हम बहुश्याम प्रजाय, त फेरि सगुण साकार भयो। तेस्रो स्टेप सगुण साकार। ए और यी बनाएर अनेक भयो र तत्सृष्ट्वा तदेव अनुप्राविशत। वेदको मन्त्र हो। जो जो चिज बनायो उसले उसैमा वो अस्तित्वको रूपमा प्रवेश गर्यो। चाहे उसले चेतन बनायो, चाहे स्थावर बनायो, चाहे जङ्गम बनायो, चाहे जड बनायो, चाहे चैतन्य, जो भयो, ढुङ्गो भयो, त्यसलाई हामीले जड भन्छौँ, हैन? बिल्कुल सुप्त चेतना, उसमा पनि अस्तित्व छ नि त। ढुङ्गो एउटा अस्तित्व छ कि छैन?
त्यसको बेग्लै अस्तित्व छ हैन एउटा।
त्यो ढुङ्गो अस्तित्व बनाउने ऊ प्रवेश नगरेको भए उसको अस्तित्व हुने थिएन। अब वनस्पतिहरू छन्, स्थावर
हरेक चिजको आफ्नै
होइन, अस्तित्व छ नि त हर चिजको।
अस्तित्व त छँदैछ, हर चिजको छ।
त्यो अस्तित्व भनेकै नै परमात्मा प्रवेश गरेको कारणले उसको अस्तित्व भयो। तत्सृष्ट्वा तदेव अनुप्राविशत। त्यो चेतना सब जग्गा छ, तर एउटै चेतनालाई कहीँ बिल्कुल सुप्त रूपमा छ,
अब जस्तो नि
अनुभवमा आएको छैन, कहीँ किञ्चित विकसित भएको छ त्यो चेतना, अनुभवमा आएको छ, कहीँ राम्रै विकसित भएको छ, अब कहीँ राम्रो ढङ्गले त्यो पत्थर आदिमा सुप्त चेतना छ अस्तित्वको रूपमा, वनस्पतिमा त्यो चेतना विकसित भएको छ। त्योभन्दा अरू राम्रो कीट पतङ्गहरूमा अरू अझै विकसित भएको छ, पशु आदिमा झन् विकसित भएको छ, मनुष्यमा विकसित भएको छ, त्यस्तै गरी ऋषिमुनिहरूमा और विकसित भएको छ, देवमुनिमा त्यो चेतना और ज्यादा विकसित भएको छ। एउटै हैन, अलग अलग पात्रमा विकसित भएको हुनाले हामी पनि हेर्छौँ नि त। जस्तै मिरर चार पाँचवटा छन् भने स्वच्छ मिरर छ भने उहाँ हाम्रो
स्वच्छ स्वच्छ नै आउँछ,
रिफ्लेक्सन क्लिन स्पष्ट रूपमा आउँछ। यदि वो मिरर अलिकति धमिलो छ, मैलो छ भने
त्यस्तै नै देखिन्छ हैन।
त्यो हाम्रो जो रिफ्लेक्सन हो, हाम्रो प्रतिबिम्ब हो,
जस्तो जस्तो दृष्टि त्यस्तै सृष्टि देखिन्छ है।
त्यो फेरि त्यो मिररको कारणले गर्दा त्यो रिफ्लेक्सन के भयो, मैलो भयो। अब त्यही धमिलो पानीमा जाने हो भने अझै धमिलो पानीमा त्यो रिफ्लेक्सन अझै धमिलो देखिन्छ र माटोमा कहाँ त देखिँदै देखिँदैन।
देखिँदैन,
त्यो रिफ्लेक्सन त छ, माटोमा पनि रिफ्लेक्सन हाम्रो परेको छ, देखिन्न, किनभने उसको क्यापेसिटी, माटो त्यति परिष्कृत छैन।
तर देखिन्न, त्यो क्यापेसिटी छैन उसमा।
पानीमा जो धमिलो छ त्यो अलिकति परिष्कृत त छ तर धमिलो छ, माटोभन्दा त राम्रो छ नि त रिफ्लेक्सनलाई प्रतिबिम्बित गर्ने। तर त्यही माटो मिरर बन्छ,
अब नि जस्तो मैले
माटोको त्यो दर्पण जो बन्छ, मिरर बन्छ, त्यसको रो मेटेरियल के हो? माटै त हो, पृथ्वी त हो, ढुङ्गो र माटो हो। तर त्यहाँ एकदम परिष्कृत छ, त्यहाँ स्पष्ट रिफ्लेक्सन देखियो। त्यस्तै हाम्रो अन्तश्चेतना जसलाई परमात्मा भन्छौँ, परमात्मा नै जीवात्मा हो। परमात्मा नै एउटा उपाधिमा आएर जीवात्मा बन्यो, उपाधि छोड्यो भने परमात्मा परमात्मै छ। घर भत्काइदिने हो भने मैदान भयो, त्यही स्पेस घर बनायो भने टोयलेट पनि भयो, टोयलेट पनि भयो, किचन पनि भयो, ड्राइङ रुम पनि भयो, बेडरुम पनि भयो।
त्यही मैदानमा घर बनायो भने घर बन्यो,
ती सबैलाई माइनस गरिदिने हो भने स्पेसको स्पेसै छ मैदानको।
मैदान भयो, खुल्ला मैदान,
त्यस्तै गरी अब हाम्रो वैदिक सनातन भनेको मैले यहाँबाट सोधेँ, बाबुले त नेपाललाई मात्रै कोट गरेर क्वेसन गरेको थियो होइन? नेपालमा म त्यो पक्षमा भएको होइन, म त जहाँसम्म कि मानव समाज छ त्यहाँसम्म जान्छु होइन? सबैलाई परिचालन गर्ने, व्यवस्थित गर्नको लागि विधानको रूपमा वेद निर्माण गरिएको छ। तो वेदले प्रतिपादन गरिएका र उसको विधान अनुसार मानव समाज चल्यो भने व्यवस्थित हुन्छ।
नत्र अव्यवस्थित हुन्छ।
त्यो विधानलाई जहाँ छेडखानी गर्यो, उल्लङ्घन गर्यो, त्यहाँ अव्यवस्था, मानव समाजमा नै अव्यवस्था खडा भयो।
मैले एउटा बुझ्न खोजेको चाहिँ धेरैले भन्ने गर्नुहुन्छ धर्मको मर्म के हो भनेर, होइन? मैले कतिपयसँग भन्ने गरेको छु, धर्म शिक्षकको धर्म पढाउने हो, खुर्सानीको धर्म पिरो हुने हो, उखुको धर्म गुलियो हुने हो, होइन? यदि उखु गुलियो हुन सकेन भने त उसले आफ्नो धर्म, उखुले धर्म छोड्यो नि त, होइन?
त्यस्तो होइन, यसमा धर्म शब्दलाई परिभाषित गर्नुपर्छ, वर्गीकरण गर्नुपर्छ
धर्म खास हो चाहिँ के त त्यसो भए?
होइन? धर्मको लाई वर्गीकरण गर्नुपर्छ। एक नैसर्गिक धर्म हुन्छ, दोस्रो परिष्कृत धर्म हुन्छ। एउटा असंस्कारित नैसर्गिक, असंस्कारित नैसर्गिक धर्म, अर्को संस्कारित परिष्कृत धर्म।
धर्म
यसमा प्रकृतिले काम गरेको छ जहाँ, त्यो नैसर्गिक असंस्कारी हो, त्यहाँ कोही संस्कारले उसलाई संस्कृत गर्न सकिँदैन। खुर्सानीलाई उसको जरामा खुर्सानीको बिउ राख्ने जमिनमा, अनि जरामा उखुको रसले सिञ्चन गर्ने गऱ्यौँ भने त्यो खुर्सानी गुलियो होला कि नहोला? Question, my question.
त्यो त कसरी गुलियो हुन्छ र?
हुँदैन होइन? किनभने त्यो नैसर्गिक हो, प्राकृत हो। त्यो धर्मलाई, खुर्सानीको जो पिरो हुने धर्म हो, त्यसलाई हामीले हटाउन चलाउन सक्दैनौँ।
सक्दैनौँ।
मानव सारा विश्वलाई आए पनि चलाउन सक्दैन। त्यो धर्मलाई नैसर्गिक भन्छौँ। कुरा बुझ्यौँ न? अब त्यस्तै गरी केही चिज हुन्छन् जहाँ अहिले हाइब्रिडको कुरा आएछ। साइन्सले हाइब्रिड ल्यायो नि त, कल्चर ल्यायो नि त। अब त्यसलाई कहाँ कहाँ कसरी मिलाएर त्यसका जो जेन्स छन्, त्यो सूक्ष्म तत्त्वहरू छन्, त्यसलाई सङ्क्रमण गरेर अनि त्यसले नयाँ एउटा चिज बनायो। त्यो हुन त खुर्सानी हो, तर त्यो पिरो हुँदैन। देख्दा खुर्सानी छ, पिरो छैन। त्यो नैसर्गिक होइन। हाइब्रिड त फेरि कृत्रिम भयो नि त, विकृति भयो। उसले आफ्नो धर्म छोडिदियो। कुरा बुझ्नु? यसको जिन्स मिलाएर गर्ने हो भने भोलि उखु पनि पिरो हुनसक्छ।
तर उखुले आफ्नो धर्म छोड्यो नि फेरि त्यहाँ।
छोड्यो, त्यो छोड्यो त त्यो उखुको परिभाषा बदल्यो कि बदलेन?
तर परिभाषा त बदलिएन,
बदलियो। उसलाई उखु भन्नै मिलेन नि त। फेरि हामीले उखुको परिभाषा के बुझेका छौँ? गुलियो हुन्छ।
गुलियो हुन्छ। त्यो उखुको धर्म नै त्यही हो, होइन?
इङ्ग्लिसले नामै राखिदियो सुगर केन।
Sugar cane.
अब त्यो जो गुलियो उखु बनाइदियो, माने पिरो उखु बनाइदियो साइन्सले भने त्यसलाई सुगर केन भन्न मिल्छ कि मिल्दैन? मिलेन।
मिलेन।
किन मिलेन? त्यो नैसर्गिकमा गएन। त्यो नैसर्गिक धर्म त्यसले छोडिदियो।
मैले यो प्रश्न किन यहाँनिर राखेँ भने मैले बिचैमा हजुरलाई रोकेँ। यो हामीले उखु, माटो, बिरुवा, वनस्पतिहरूको उदाहरण दिइरहेका छौँ। अब म मानवतिर फर्किन चाहन्छु, होइन?
कुरो त त्यही हो।
अब म मानवतिर फर्किन चाहन्छु। अघि मैले यो प्रसङ्ग यहाँ निकालेर यतिन्जेल यो परिभाषा हामीले सुन्दै गर्दा र दर्शक र श्रोतालाई सुनाउँदै गर्दा अब चाहिँ मूल कुरोमा हामी मूल मुद्दामा बल्ल छिर्दैछौँ, होइन? कुनै पनि व्यक्तिले उसको जे धर्म हो, म एउटा पत्रकार हो भने अहिले तपाईँसँग अन्तर्वार्ता गर्दैछु, प्रश्न सोध्ने मेरो धर्म हो होइन? तर म यहाँ प्रश्न सोध्न छोडेर चाहिँ तपाईँको अगाडि छमछमी नाच्न थाल्यो भने त मैले मेरो धर्म छोडेँ नि।
होइन, अब तपाईँले प्रश्न गर्दाखेरि त्यसको प्रश्नलाई बुझेर आफूले जति सम्झिएको छ, जति जानेको छ त्यसको उत्तर दिनु मेरो धर्म हो।
हो,
मैले गाली गर्न थालेँ भने
तपाईँले पनि धर्म छोडेको ठहरी होइन। अहिले मुलुकमा खास गरेर विशेष गरेर म अहिले चाहिँ नेपालमै केन्द्रित हुन चाहेँ। तपाईँले त वैदिक सनातन धर्मकै कुरा ल्याइसक्नु भएको थियो होइन? नेपालमा केन्द्रित हुन चाहेँ। पछिल्लो समय नेपालको अवस्था हेर्दै गर्दा होइन, धेरैले चाहिँ धर्म छोडेछन् भन्न मिल्छ कि मिल्दैन होला, के लाग्छ तपाईँलाई?
होइन, देखो, धर्म छोडेका छन् भन्ने कुरा त कुनै हालतमा पनि धर्म छोडेर कोही बाँच्न सक्दैन, होइन? धर्म छोडेर कोही बाँच्न सक्दैन। अहिले समाजले के गर्यो भन्दा धर्मलाई वर्गीकरण गरिदियो। मैले पहिला भन्दै थिएँ धर्मको वर्गीकरण हुन्छ, प्राकृतिक धर्म, नैसर्गिक धर्म र संस्कृत धर्म र परिष्कृत धर्म, वर्गीकरण भयो नि त। त्यस्तै अहिले धर्मलाई वर्गीकरण गरिदियो। पहिला एउटा मैले सुरुदेखि नै वेद भने
त्यो त विधान भयो होइन एउटा।
विधान हो, मानव मात्रको लागि एउटा विधान थियो। त्यो विधानलाई नमानेर समाजले अर्को विधान बनाउन सुरु गर्यो। अब त्यसलाई विधान छाडा भन्ने कि के भन्ने तपाईँको परिभाषामा?
कसैले
47को विधान छोडेर 63को विधान आयो, यिनलाई विधान छाडा भन्ने कि?
त्यसो भए परिस्थिति जे आउँछ परिस्थिति अनुसार चल्नु पर्यो।
त्यसै भएर व्यक्ति स्वच्छन्द नहुन्, नत्र त उसको मनमा जे आयो त्यो गर्न थाल्यो नि त। तब मनमा जे आयो त्यो गर्न थाल्यो भने त्यो व्यक्ति पनि नैसर्गिक धर्मले बाँधिएको छ।
त्यो चाहिँ हाइब्रिड गरे जस्तो भयो होइन?
होइन, नैसर्गिक धर्मले, हाइब्रिडमा नैसर्गिक धर्म आउँदैन, त्यो विकृति धर्म हो, त्यो धर्ममा विकृत आयो। कुरा बुझ्यो न? जस्तै गधा और घोडाको, घोडाले घोडीसँग बच्चा जन्माउँछ भने त्यो नैसर्गिक ब्रिड आयो। गधाले गधीसँग बच्चा जन्माउँछ भने त्यो नैसर्गिक हो, उसको बच्चा पनि गधाई हुन्छ, घोडा बन्दैन। घोडाले घोडीसँग सम्पर्क राखेर जन्माउँछ भने उसको बच्चा पनि घोडै हुन्छ, गधा हुँदैन। तर अहिले के हुन्छ, गधा र घोडाको क्रस गरिदिएपछि के हुन्छ, खच्चर पैदा भयो।
खच्चर भन्छ,
अब खच्चरलाई गधा भन्ने कि घोडा भन्ने?
त्यो दुइटैमा परेन,
त के हो त्यो? त्यसको धर्म के हुने भयो?
विकृत धर्म भयो।
त्यो घोडाको धर्म मान्ने कि गधाको धर्म मान्ने? त्यहाँ विकृत।
त्यो चाहिँ विकृत धर्ममा पर्यो होइन?
अब खच्चर जो हुन्छ हाइब्रिड, त्यसले आफ्नो सन्तति जन्माउँदैन। खच्चरले खच्चरीसँग बच्चा जन्माउन सक्दैन। अहिले हाइब्रिडमा कहीँ पनि बीज चल्दैन नि त, चल्दैन। कुखुराहरूको पनि अहिले त्यही छ, हाइब्रिड अन्डा हुन्छ बजारमा छ्यापछ्याप्ती आएको छ खानको लागि मात्रै, त्यसमा चुजा पैदा गर्न, चल्ला पैदा गर्ने क्षमता हुँदैन।
ठिक छ, म तपाईँसँग फेरि आउँछु। अब म जान चाहन्छु धर्मगुरु व्यासाचार्य किशोर कुमार गौतमज्यू तपाईँसँग होइन। खास गरेर हामी गाईसँग सम्बन्धित रहेर केन्द्रित रहेर केही कुराहरू गर्न खोज्दैछौँ। त्यसको सुरुवाती चरणमा मैले अनन्त श्री विभूषित स्वामी मण्डलेश्वर आत्मानन्द गिरिजी महाराजसँग त्यसको सुरुवात मैले अलिकति कोट्याइसकेको छु होइन, थोरै खनीखेच्री गरिसकेका छु। अब म तपाईँसँग आएँ व्यासाचार्य किशोर कुमार गौतमज्यू, गाईलाई पवित्र मान्नु र गाईको महत्त्वको बारेमा चाहिँ तपाईँले थोरै बताइदिनु संक्षिप्तमा।
सुदीपजी, यो तपाईँले सोधेको प्रश्न राम्रो छ, तर यो जुन विषय हामी बोल्दैछौँ यी सबै नितान्त नेपालको परिप्रेक्ष्यमा राष्ट्रिय धर्मसँग जोडिएका विषय हुन् र अर्को शास्त्रीय विषय पनि हुन्। म एउटा शास्त्रीय विद्वान भएको हुनाले गाईलाई अहिले भन्ने हो भने वास्तवमा काउ मेडिटेसन पश्चिमीहरूले पनि सुरु गरे। गाईको छेउमा जाँदा रोग नलाग्ने, गाईलाई गएर सुमसुम्याइदिने, अनि गाईको गोबर हातमा लगाउने, गाईको पञ्चगव्य प्राशन गर्ने पश्चिमी जगतका धेरै युनिभर्सिटीहरूमा पनि यो प्रयोग भइसक्यो। अझै बेलायतमा त अहिले गाईका गोठमा भिडै लाग्न थालिसक्यो, संसारले हेरिराखेको छ। र म एउटा शास्त्रीय विद्वान भएको हैसियतले तपाईँले पनि बडा सान्दर्भिक विषय सोध्नु भएको छ। गाईलाई सनातन धर्मले साह्रै ठुलो महत्त्व दिएको छ। पहिलो कुरो गाईलाई बुझ्नलाई सनातन धर्मको परिभाषा बुझौँ हामी, किन श्रोताहरूलाई पनि यसले लाभ हुन्छ, ताकि व्यासाचार्यले बोलेको कुरो पक्कै शास्त्रीय कुरो आउँछ भन्ने सबैले बुझेकै छन्। ओमकार मूल मन्त्राढ्य पुनर्जन्म दृढाशय गौ विप्र प्रतिमा सेवी एष धर्म सनातन। ओमलाई मूल मन्त्र मान्ने अनि पुनर्जन्म दृढाशय, पुनर्जन्मप्रति दृढ आशय विश्वास राख्ने। गाई वेद प्रतिमा सेवी, गाई वेद र ब्राह्मणलाई विशेष सेवा गर्ने मान्ने। एष धर्म सनातन, यो सनातन धर्मको लक्षण हो। आज कतिपय विद्वानहरूलाई नै धर्म प्रचारकहरूलाई नै सनातन धर्मको यो लक्षण थाहा छैन। त्यसो हुनाले तपाईँले राम्रो प्रश्न सोध्नु भएको छ। त यहाँ बिचमा गौ शब्द आयो। गावो विश्वस्य मातरः भन्छौँ हामी, गाई त विश्वकी आमा हुन्। गवे सर्वम प्रतिष्ठितम भनेर लेखिएको छ। अनि अझै ऋषि महर्षिहरूले त गावो मे अग्रत पातु भनेर पनि वेदमा व्याख्या गरिएको छ। र गाईलाई हामी यसरी पनि हेर्न सक्छौँ। यदि कसैले गाई मान्दैन यदि भन्छ भने, गाई पूज्य होइन भन्छ भने, उसले यो प्रकृतिलाई त मान्छ, पृथ्वीमा त अडिएकै छ। वास्तवमा गाई के हुन् भने पृथ्वीकी प्रतीक हुन् गाई। विशाल ठुलो यो कति योजन विस्तार भूगोल पृथ्वीको त कसैले पूजा गर्न सक्दैन एकैचोटि।
तर तपाईँले यसो भन्दै गर्दा नि अहिले कस्तो खालको भाष्यहरू बाहिरिराखेका छ, कस्तो कस्तो कुराहरू बाहिर आइराखेका छ भने खसी काटेर खान पाउँछौ भने गाई काटेर पनि खान पाउनुपर्छ भन्ने खालका भाष्यहरू पनि बजारमा चर्चामा छन् क्या, यस्ता खालका कुराहरू आउँछन्।
ती चाहिँ अज्ञानी मूर्ख र फटाहरूका कुराहरू हुन्। र वास्तवमा गाई भनेको पृथ्वीको प्रतीक हो। पृथ्वीले सब कुछ कुरा दिन्छन्, गाईलाई पनि हामी कामधेनु भनेर मान्छौँ। अनि वास्तवमा धर्मको प्रतीक चाहिँ गोरु हो। फेरि जस्तै शिवालय, शिव भनेको त ब्रह्म तत्त्व हो, ईश्वर तत्त्व हो। शिव ईश्वर तत्त्वलाई प्राप्त गर्छौ भने तिमी धर्म गर भन्नको लागि सानो एउटा पत्थरको नन्दी राखेका हुन्छ। त्यो नन्दी धर्मको प्रतीक हो। जब पहिले गएर नन्दीलाई दर्शन गर्छ उसले धर्म मानो, अनि शिव ब्रह्म परमात्मा ईश्वर त्यो अमूर्त अव्यक्त त्यो अनुभव जन्य त्यो विषयवस्तु, त्यसलाई शिव तत्त्व, राम तत्त्व, गणेश तत्त्व तात्विक रूपले जे भन्नुहोस् त्यो अमूर्त छ र त्यो अनुभवको विषय हो। त्यहाँ पुग्नलाई तिमी धर्म गर है, अनि मात्रै शिव तत्त्व बाटोमा पुग्छौ भन्नको लागि शिवालयमा धर्मका प्रतीक चाहिँ नन्दी हुन् भने गाई के हुन् भने पृथ्वीकी प्रतीक हुन्। पुराणहरूमा यो कुरो आएको छ। पृथु राजाले धनुष बाण लिएर पृथ्वीले अन्न लुकाएको बेलामा पृथ्वी गाईको रूप लिएर भागेको भागवतमा सबै पुराणमा आउँछ। र यसबाट पनि प्रश्न के हुन्छ भने गवे सर्वम प्रतिष्ठितम, पृथ्वीमा सबै चिजहरू सडै रस पृथ्वीमा छन्, सारा चिज पृथ्वीले धानिएको छ। र यो पृथ्वीलाई नै ध्वस्त गराउँछु, नष्ट गर्छु भन्नु जस्तै हो। र त्योभन्दा पनि गाई एउटा के हो भने हाम्रो सनातन धर्ममा हाम्रो राष्ट्रिय एउटा त जनावर हो।
अब त्यस्तै भन्ने,
त्यसमा पनि गाईका सबै अङ्ग अङ्गमा रोम रोममा साह्रै सम्पूर्ण देवताहरू बसेको धर्मशास्त्रमा उल्लेख गरेको छ। अब जसले धर्म पनि मानेको छैन, राष्ट्रिय धर्म पनि बुझेको छैन, अनि विधानमा राष्ट्रिय जनावरका रूपमा गाई राखिएको छ भन्ने कुरो पनि त्यो मान्छेलाई थाहा छ कि छैन, त्यस्ता उद्दण्ड खालका फटा टाइपका यस्तो कुरो गर्ने मान्छेलाई भोलि जनताले बिस्तार बिस्तार पाखा लगाउँदै जान्छन्।
तर तपाईँले यसो भन्दै गर्दा जनताले पाखा लगाउने भन्दा पनि जनताको मत लिनका लागि अहिले मत माग्दै हिँडिराखेका छन्। त्यस्तै यही शब्दावली प्रयोग गर्ने मान्छेहरू अहिले मत माग्दै हिँडिराखेका पनि छन्, संसद छिर्न खोज्दैछन्।
अब यसो छ अहिलेको,
यदि त्यस्ता व्यक्तिहरू संसद छिरे भने कस्तो हुन्छ होला, के हुन्छ होला?
अब यस्तो छ, मैले यो बारेमा पहिले पनि एक दुईवटा मिडियामा बोलेँ। अब नेपाली जनताहरू सचेत भइसकेका छन्, सावधान भइसकेका छन्। जहाँसम्म त्यस्ता व्यक्तिहरू अब अहिले मात्र अलिअलि चुनावको प्रचार हुँदैछ, अब ऊ माथि पुग्नु त कहाँ छ कहाँ छ, पुग्छ पुग्दैन त्यस्तो भन्ने मान्छे यदि अहिले त्यस्तो भन्दैछ भने भोलि पार्लियामेन्टमा पुग्दाखेरि कानुन नियम संविधान बनाउने ठाउँमा यदि त्यस्ता मान्छे पुगे भने वास्तवमा नेपाल राष्ट्र र नेपाली जनताको कुन अवस्था होला, यो कुरालाई अहिलेको सचेत नेपालीहरूले प्राय बुझिसकेका छन्। त्यसो हुनाले जहाँसम्म त्यस्तो लैलैमा जनता लाग्दैनन् र कोही त्यस्तो खालको गाई नै खान पाउनुपर्छ, काट्नुपर्छ जस्ता दुर्वाच्य बोल्दै हिँडेको छ भने जनताहरूले नै बिस्तार बिस्तार त्यसलाई पाखा लगाउँदछन्। र वास्तवमा नेपाली जनताहरूले बुझेको एउटै कुरा हो, सनातन धर्मप्रति आस्थावान नेपाली जनता छन् र धर्म सबैले चाहन्छन्। धर्ममा पनि हेर्नुहोस्, हाम्रो नेपाली रैथाने धर्म छ, जसै दसैँ तिहारका कुराहरू आउँछन्, फेरि हाम्रो सनातन धर्मले सबैलाई ठुलो सम्मान गरेको छ। अरू कालो झन्डा देखे भने नेताहरू भाग्छन्, हाम्रामा अनिवार्य यज्ञमा कालो, रातो, पहेँलो, सेतो सबै वर्ण, त्यो वर्ण हो ध्वजा चाहिँ सबैको त्यत्तिकै सम्मान छ है भनेर लिङ्गामा राखिएको हो। तर त्यसबाट बुझ्नुपर्छ सबैको त्यति नै सहभागिता छ। अनि हाम्रा तिहारहरू छन्, हेर्नुहोस्, पहिले हाम्रो कुकुर तिहार, काग तिहार हुँदै हुँदै अनि गोरुको पनि पूजा छ, अनि मात्रै पछिबाट भाइ र बहिनी, दिदी बहिनी, दिदी भाइले टिका लाउने परम्परा। त यसरी घर परिवारदेखि लिएर सबै जानवर, गाई मात्रै होइन, हेर्नुहोस् कुकुरलाई पनि त 365 दिनमा एक दिन कुकुरलाई दिन दिएका छौँ, यो त हाम्रो महान हो,
कागलाई दिएका छ,
कागलाई दिएका छन् होइन?
कागलाई दिएका छौँ। अनि अर्को कुरो हेर्नुहोस्, अरू छोडी गिद्ध भन्छौँ नि, त्यसलाई गरुड भनिन्छ। गरुडका लागि पनि एउटा गरुड महापुराण बनेको छ। माछाका लागि पनि मत्स्य महापुराण छ, जलचरका लागि, बँदेलका लागि बराह पुराण छ।
कुर्म
घर बनाइसकेपछि अनिवार्य कछुवाको पुराण, कछुवा पुराण त संस्कृतमा भएन, कछुवालाई संस्कृतमा कुर्म भनिन्छ, कुर्म महापुराण छ।
कुर्म
त यसरी जलचर, थलचर, नवचर सबैको सम्मान छ, सबै वर्णको त्यस्तो व्यवस्था हाम्रो सनातन धर्मले गरेको छ। र अबका जनताहरू वास्तवमा यो चुनावको पनि सन्दर्भ आएको छ, जनताहरू पक्कै यो कुरामा अल्मलिँदैनन्, जनताहरू धर्म चाहन्छन्।
हस्, म तपाईँसँग फेरि आउँछु, तपाईँसँग म फेरि आउँछु। अब म आत्मानन्द गिरीजी महाराज तपाईँसँग आएँ र यही प्रश्न मैले फेरि तपाईँलाई पनि राखेँ होइन, किन यति साह्रो उद्दण्ड भएर चाहिँ मान्छेले गाई नै काटेर खान पाउनुपर्छ भनेर चाहिँ दाबीका साथ खुल्लम खुल्ला गर्वका साथ भन्दै हिँडिराखेका होलान्, के भए होला यस्तो?
कुरो के भयो भन्दा यो अनायका विनश्यन्ति नश्यन्ति बहुनायका, हैन? हाम्रो नीतिमा एउटा श्लोक आएको छ, अनायका विनश्यन्ति नश्यन्ति बहुनायका। पहिले यदि नायकै भएन भने पनि त्यो सबै भ्रष्ट नष्ट हुन्छ, धेरै नायक भइदिए भने पनि नष्ट भ्रष्ट हुन्छ। अहिलेको यो जो घटना घटिराखेको छ नेपालको सन्दर्भमा, बहुनायकाले यो देश नष्ट गर्न खोजेका छन्। सबैले उनलाई धर्मको कोही मतलबै छैन। आहार निद्रा भयमैथुनाञ्च सामान्यमेतत् पशुभिर्नराणाम्। साहित्य सङ्गीत कलाविहीन साक्षात् पशु पुच्छ विषाणहीन। तपाईँले पशुहरू देख्नुभएको छ, धेरै वर्गका पशु देख्नुभएको छ। कोही कोही पशु लामा लामा पुच्छर हुन्छन्, जस्तै लामपुच्छरे बाँदर हुन्थे, तर टाउकोमा सिङ हुँदैन। तिनीहरूको टाउकोमा सिङ, पुच्छर लामो छ तर सिङ हुँदैन, होइन? अब कोही कोही जानवरका सिङ ठुला ठुला रुख जत्रै हुन्छन् तर पुच्छर न्यून हुन्छ, जस्तै बाह्रसिँगे जरा मृगहरूको जातिमा ए रुख पुरै सिङ्गो रुख टाउकोमा बोकेर हिँडेका छन् जस्तो लाग्छ। पुच्छर हेऱ्यो भने बिल्कुल छैन। सिङ भएका पशु देख्नुभएको छ, पुच्छर भएका पशु देख्नुभएको छ, सिङ पुच्छर दुइटै भएको पशु देख्नुभएको छ। महाराजा भर्तृहरि भन्नुहुन्छ, एक प्रकारका पशु यस्ता छन्, सिङ पनि छैन पुच्छर पनि छैन, फेरि पनि ती पशु हुन्। को हुन्? गाई काटेर खानुपर्छ भन्ने व्यक्ति हैन, देशलाई अस्तव्यस्त गर्न खोज्ने, केवल आफ्नो स्वार्थ पुरा गर्न खोज्ने व्यक्ति, तिनीहरू साक्षात् पशु हो, पुच्छ विषाणहीन। म त तिनलाई पशुको श्रेणी पशु हुन्।
पुच्छर र सिङ नभएका पशु,
अब पशुलाई के भन्ने भन न, पशुलाई त या त दाम्लाले बाँध्न सकिन्छ या लौराले कुट्न सकिन्छ, हैन? तल आउनुलाई, बिग्रिएको पशुलाई तल आउनु पर्यो भने दुईटा उपाय छन्, या त दाम्लाले बाँधेर राख या लौराले कुट। अब यिनीहरू छाडा भए, किनकि नायक छैन त कसले बाँध्ने, बहुनायका भए, जे बोले नि भयो। यो समस्या आएको छ 63 पछि। 63 भन्दा पहिला त्यस्तो समस्या थिएन। 63 पछि यो समस्या किन आयो भन्दा जो एक नायक थियो त्यसलाई हटाइदिए, सबै डराएका थिए नि एक नायकसँग। राजा थियो, राज संस्था थियो, सबै डराउँथे, त्यसलाई हटाइदिए। अब हिन्दू धर्मको संविधानमा संविधानतः नेपाल हिन्दू राष्ट्र थियो, त्यसलाई पनि हटाइदिए, धर्मनिरपेक्ष राष्ट्र भनिदिए।
धर्मनिरपेक्ष राष्ट्र भयो।
अब यहाँ हाबी भएको छ आइएनजिओहरू, र तिनीहरूले जसरी कसरी हुन्छ यो विश्वको एकमात्र इतिहास बनेको हिन्दू राष्ट्र, भूगोलमा कहीँ पनि नेपाल बाहेक अर्को हिन्दू राष्ट्र थिएन। पहिला थिए, पहिला त धेरै हिन्दू राष्ट्र थिए।
किन नेपालमा चाहिँ धर्ममाथि प्रहार हुन्छ बेला बेला?
अब यसमा के छ भन्दा धर्ममाथि प्रहार हुनुको मतलब सबै अर्थलोलुप, अर्थपिशाच, नेतृवर्ग अर्थपिशाच भए। अप्रिय शब्द बोले है मैले, नेतृवर्ग अर्थ पिशाच भए। पैसा लिने विदेशबाट र यिनलाई पैसामा बिकेका भए। उसले यो भन्छ, यो गर्दे यति पैसा पाउँछस्, यो गर्दे यति पैसा पाउँछ, यो गर्दे यति पैसा पाउँछ। सबै पैसाको लोलुपमा आएर देश र धर्मलाई नष्ट खतम गर्न थाले।
धर्मकर्म गोजीमा राखी देउता बेच्छन् पैसाकै लागि भने जस्तो भयो होइन?
भोज स्योर हो, त्यो त सबैले बुझेको कुरा हो, सबैले बुझेको कुरा हो। त्यसपछि अब क्रिस्चियनहरूको बाहुल्य भयो नेपालमा। राज छँदाखेरि पनि र हिन्दू राष्ट्र हुँदाखेरि पनि मुसलमानहरू थिए, अहिले पनि मुसलमान छन्। तर जति नेपालको भूमिमा क्रिस्चियनहरूले धर्मनिरपेक्ष भएपछि उनीहरूले गतिविधि बढाए, त्यति मुसलमानले बढाएका छैनन्, हेभनहरूले त्यति बढाएका छैनन्। तर गाई खाने भन्ने त यी दुइटै हुन्, किनभने यिनले वेदलाई प्रमाणको रूपमा मानेनन्, हैन? वेदले धर्म त मानेका छन्, तिनले धर्म छाडा त भन्न मिलेन, तर धर्मलाई उनले आफ्नो परिभाषाले परिभाषित गरे। त हाम्रो सनातन जो धर्म हो, वेद प्रतिपादित धर्म, यस धर्म सनातन, यो जो धर्म सनातन धर्म हो, तर यसमा धेरै छेडखानी भयो। अब राजनीति हाबी भयो, धर्मनीति गौण भयो।
धर्मभित्र राजनीति छिर्यो होइन,
धर्मभित्र राजनीति होइन, धर्मलाई नै खतम गर्ने राजनीति सुरु भयो,
त्यो ध्वस्त पार्ने नै राजनीति चाहिँ सुरु भयो।
होइन? घरभित्र यदि कोही साधु गयो, सज्जन व्यक्ति गयो, त्यसले सज्जन घरलाई सम्हालेर राख्छ। त्यही घरभित्र कोही दुर्जन व्यक्ति गयो, त्यसले त्यो घरलाई नै खतम गरिदिन्छ।
एउटै खोलाबाट उठाइएका ढुङ्गा कुनै मन्दिरमा पुग्छन्, मन्दिर बनिन्छन्, देउता बनिन्छन्, पुजिन्छन्।
देउता बन्छन्, पुजिन्छन्। अब कहीँ फेरि खोलामा बस्छन्, पानीमै रहन्छ, कोही किनारामा बस्छन्, सबैले थुकेर हिँडिदिन्छन्। यी अहिले जो धर्म छोडा हुन्, यी सबै वास्तवमा वैदिक सनातन धर्मको हिसाबले यी सबै धर्म छाडा हुन्। यिनीहरू थुक्ने लायक हुन्, उस्तै पात्रका हुन् यिनीहरू। के भन्ने, गाईको महिमा नबुझेर गाई काटेर खानु पर्छ भन्ने। अरे तिमीलाई मासु नै खाने हो भने त गाई किन खान्छौ त? तिम्रो मर्न लाग्यो कि बुढी भयो कि माई आमा पनि त तिमीलाई भारी भयो कि छ, खान सुरु गर मासु। आखिर मासु त त्यहाँ पनि छ नि त। तिमीले केवल मासु देखेका छौ, त्यो मासुभित्रको तत्त्वलाई तिमीले देखेनौ। हामीले त के भनेका थियौँ भने सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भावेत् अहिंसा सर्वधर्म, अहिंसा परमो धर्म बुद्धले भनिराखेका छन्, होइन? त हिंसा कसैको नगर, कसैलाई नमार, होइन भनेका थियौँ। अब हामी त बाख्रा पनि खानु हुन्न भन्ने व्यक्तिले, हाम्रो धर्मले त त्यो भनेको छ, सबैलाई नैसर्गिक जन्मन देऊ, जन्मेका छन्, सबैलाई नैसर्गिक मर्न देऊ, होइन? अब कुनै एउटा बौलाले मनुष्यको मासु पनि त खान पाउनु पर्यो भनिदियो भने के गर्ने?
यस्ता खालका बहसले नि, जस्तो म दुवैजनालाई एकमुष्ट रूपमा पनि सोध्छु होइन, अब म यता व्यासाचार्य किशोर कुमार गौतमज्यू, म तपाईँसँग आउँछु। जस्तो जुन खालको अहिले बहस हामी गरिराखेका छौँ, यो खालको बहसले हुन त अहिले अरू विषयमा बहस गर्नुपर्ने समय, त्यतातिर खर्चिनुपर्ने समयमा गौ हत्या सम्बन्धीको बहस हामी चलाइराखेका छौँ र गरिराख्नुपर्ने अवस्था पनि भएको छ होइन। गौ संरक्षणका लागि, गौ रक्षाका लागि पनि यो नितान्त आवश्यक पनि देखिन्छ होइन। यो खालको बहसले अहिलेको युवा पुस्तामा चाहिँ कस्तो प्रभाव पर्छ होला? म व्यासाचार्यज्यू तपाईँसँग आएँ।
वास्तवमा यसमा अलिकति हेतु पनि पत्ता लगाउनु जरुरी हुन्छ। 28 सालको शिक्षा नीतिको परिणति यो एक, दोस्रो कुरो धर्मनिरपेक्षताको पनि यो परिणाम हो। अर्को 2047 सालमा पनि यी कुरा उठेका थिए, सनातन धर्म यो हिन्दू राष्ट्र समाप्त गर्नुपर्छ भन्दा हामीले त्यति बेला विश्वनाथ शर्मा उनलाई 22 लाखभन्दा बढी हस्ताक्षर लगेर हामीले बुझाएका हौँ। राष्ट्रिय सभागृहमा त्यति बेला संविधान संशोधन आयोग बसेको थियो, 47 सालको कुरा गर्दैछु
47को संविधान बन्दै गर्दा
त्यति बेला हो। त्यति बेला हामी डाक्टर चिन्तामणि, भोलानाथ योगी प्रवृत्ति सनातन धर्म सेवा समिति, विश्व हिन्दू महासङ्घका हामी सबै गयौँ र अब त्यही विकसित हुँदै अहिलेको यो जुन लोकतन्त्रको नाउँमा आयो संविधान, वास्तवमा यो पश्चिमाहरूको इसारामा आएको संविधान हो। र त्यो जुन धर्मनिरपेक्ष भन्ने एउटा शब्द त्यहाँ राख्यो र ताली पड्काए राति 11 बजे। वास्तवमा कतिपय नेपाली नेताहरूले नै यो आउँछ भन्ने कुरो सोचेका थिएनन्। जनताहरूले सानोतिनो जनआन्दोलन भयो ठिक छ, तर त्यहाँ कतै काहीँ पनि आवाज उठेकै थिएन धर्मनिरपेक्ष पार्ने, र त्यो हल्ला हल्लैमा थपडी पारे र त्यो मर्म बुझेनन्। त्यो मर्ममाथि त्यहाँ प्रहार भएको थियो त्यो रात्रि।
त्यसैको परिणति हो अहिले यो।
बास त्यसैको परिणति हुँदा हुँदा अब अहिले यहाँसम्म पुग्यो कि कार्यकारी अधिकार लिएर बसेका मान्छे हेलिकप्टरमा भाग्नुपर्ने स्थिति सिर्जना गराए। यसका पछाडि सबै यो बाहिरिया डिजाइन र यो जुन गाईको कुरो पनि नेपालीहरू के भन्छन् भनेर भाव बुझ्नको लागि एउटा हल्का उद्दमा सानो ढुङ्गो हाले जस्तो मात्रै यिनीहरूले सुरुवात गरेका छन्। तर यो सानो ढुङ्गो हान्दा जुन छलाङ आउँछ, सानो दुई चारवटा छिटा मात्रै उछिटिन्छन्। यी कुराले अहिले राष्ट्र बडा तरङ्गित भएको छ। ओहो, भोलि यस्ता मान्छे सत्तामा पुगे भने देश बर्बाद पार्ने रहेछन्। त्यसो हुनाले यो सनातन धर्म रक्षाको लागि आगामी चुनावमा पनि हामी सबै सचेत भएर जसले धर्मको एजेन्डा लिएर आउँछ, जसले गाईको र जसले संवैधानिक राजतन्त्रको कुरा लिएर आउँछ र जसले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कार र संवैधानिक राजतन्त्रको कुरा लिएर आउँछ त्यसलाई दिनुपर्छ है भन्ने कुराको लहर आइराखेको छ। र त्यो गाई काट्नुपर्छ भन्ने के दल हो? हामी त राजनीतिका मान्छे दुवैजना होइनौँ। हामीले बुझे अनुसार अहिले धेरै जिल्लाबाट नि मान्छे हटिराखेका छन्। ओ हामी त भ्रम परेर पो त्यस्तो गाई काट्ने पार्टीमा गएछौँ। फेरि त्यो पार्टीले पनि सजिलो के बनाइदिएछ भने धर्म मान्ने मान्छे र राजा मान्ने मान्छे चाहिँ हाम्रामा नआऊ भन्नुको तात्पर्य हामीहरूलाई भोट नदेऊ भन्न थालेछ उसैले। अब उसले नै त्यसो भन्न थालेपछि अहिलेका सचेत नागरिक कसरी त्यहाँ भोट हाल्न जालान् र सचेत भइसकेका छन् अहिलेका नेपाली जनताहरू। त्यसो हुनाले हामीहरूलाई पूर्ण विश्वास छ, हामी धर्माचार्यहरू वास्तवमा कुनै पार्टीको हामी सदस्य होइनौँ, तर समग्र देशको सचेत नागरिक भएको हैसियतले र महामण्डलेश्वर स्वामीजीहरू जस्ता दर्जनौँ अन्तर्राष्ट्रिय लेभलका पूज्य स्वामीजीहरू पनि हुनुहुन्छ, उहाँहरू सबै यसै देशको नागरिक हुनुहुन्छ र उहाँहरू राष्ट्रलाई नै मार्गदर्शन गर्न सक्ने क्षमता राख्नुहुन्छ। त्यसो हुनाले समग्र धर्माचार्यहरूको सन्त समाजको के इच्छा छ भने वास्तवमा यथावत सनातन हिन्दू राष्ट्र राखिनुपर्छ। सनातन भन्नाले अलिकति थोरै विषय इतर नबुझिदिनु होला। ओमकार परिवार भन्नाले हामी वैदिक, बौद्ध, जैन, सिख, वोन र किराँत हामी ओमकार हौँ, जसले ओमलाई मूल मन्त्र मान्छौँ। अहिले हामी सबै गोलबद्ध भएको अवस्था छ र वास्तवमा हाम्रा नेपाली जनताहरू पनि यही ओमकार परिवारभित्रकै 94% छन्। अर्को कुरा म के पनि भन्छु भने नेपालमा भएका मुसलमानहरू, इस्लाम धर्मानुयायीहरू पनि हिन्दू राष्ट्रमा हामी सुरक्षित हुन्छौँ है। उता पारी त लात खाइराखेका छौँ इन्डियातिर। नेपाल हिन्दू राष्ट्र हुँदा त हिजो मोहम्मद मोहसिन राष्ट्रिय सभाको पनि अध्यक्ष राजाले नै बनाएका थिए मुसलमानलाई राष्ट्रिय सभाको अध्यक्ष। त्यसो हुनाले मुसलमान पनि हिन्दू राष्ट्रमा सुरक्षित छन्, गाई पनि सुरक्षित, जनता पनि सुरक्षित, सबै सुरक्षित हुने र राष्ट्रियता बलियो हुने, देशको विकासका लागि पनि मुक्तिनाथ, पशुपतिनाथ, देवघाट धाम अनि लुम्बिनीदेखि लिएर सबै क्षेत्रमा यदि विश्वका ओमकार परिवारलाई ल्याउन सक्ने हो भने यो एउटा धार्मिक पर्यटकीय दृष्टिले पनि देशको विकास हुन सक्छ। अर्को प्राकृतिक हिमालको त छुट्टै हाम्रो विशेषता छँदैछ। यस अर्थले गर्दा अब आगामी यो चुनावमा पक्कै पनि हाम्रा जनताहरूले यदि कुनै त्यस्तो गाई खाने खालको, गाई काट्नै पर्छ भन्ने खालको चुनौती दिएर यदि जनताको अगाडि आउँछ भने जनताहरूले किनारा लगाउनेछन्। र हामी यो तपाईँको असाध्यै लोकप्रिय हिमशिखर टेलिभिजनको माध्यमद्वारा पनि के सन्देश दिन चाहन्छौँ भने कुनै पनि नेता तपाईँको अगाडि मत माग्न आउँछ भने पहिलो उसको के छ त एजेन्डा, घोषणापत्रमा के लेखिएको छ, हिन्दू संस्कृति सनातन धर्मको बारेमा केही बोलिया छ कि छैन, गाईको सुरक्षा गर्ने बारेमा बोलिया छ कि छैन, राष्ट्रिय अखण्डताको बारेमा बोलिया छ कि छैन, अथवा त्यो मान्छे बाहिरिया आइएनजिओ वा एनजिओसँग सम्बन्धित छ कि छैन, यो सब कुरा अब जनताले बुझ्छन्। हेर्नुहोस्, कतिपय ठाउँमा त्यस्ता मान्छेलाई
शक्ति राष्ट्रसँग झुकेका छ कि छैन, होइन?
छ कि छैन। अहिले कतिपय ठाउँमा मैले बुझेअनुसार हिजै मात्रै मेरो मोबाइलमा आइराखेको थियो, एक ठाउँमा कोही भोट माग्न गएछ, तिमीले के गरेका छौ र यस्तो गाई खाने कुरा गर्छौ के गर्छौ भनेर गाउँकै मान्छेले लखेटी राखेको एउटा मेरामा पनि आइरहेको थियो। यद्यपि त्यति हेर्न भ्याइन्न। त्यसो हुनाले हेर्नुहोस् सुदीप अधिकारीजी, अब जनता सचेत भइसके। तपाईँहरूले कुन रूपमा बुझ्नु भएको छ? हामी त मेची महाकाली वर्षमा 2-4 पटक हिँड्छौँ, अरू मुलुक पनि 30-40वटा देश घुम्छौँ हामीहरू। नेपाली जनताहरू अब सचेत भएको हुनाले ओहो हामीहरूले साह्रै गल्ती गरेछौँ नि त, हिजो त यस्ता लठैतहरूलाई लठुवाहरूलाई जिताएको परिणाम यहाँ आइपुग्यो। अब अहिले नै यो चुनाव आउने बेलैमा यस्तो कुरो छ, भोलि पनि अझै खतरा ग्रुप आउँछ कि भनेर जनता असाध्यै सावधान हुन थालेका छन्। तपाईँहरूको मिडियाबाट पनि यसबाट महत्त्वपूर्ण पूर्ण भूमिका हुन सक्छ र हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्र चाहिन्छ र राष्ट्रलाई बचाउनको लागि या उत्तरवाद दक्षिणवादका कुरालाई छोडौँ, नेपालवादलाई अगाडि बढाएर वास्तवमा एउटा झिनो संवैधानिक राज संस्था रह्यो भने वास्तवमा एउटा अभिभावक, पूज्य स्वामीजीहरूले, स्वामीजीबाट अघि पनि आज्ञा भयो यही टेलिभिजनमा, नश्यन्ती बहुनायका भनेर एउटा अभिभावक घरमा पनि हुन्छ, समाजमा पनि हुन्छ, राष्ट्रमा पनि हुन्छ नै। संवैधानिक राजतन्त्र र यो 21औं शताब्दीको बहुदलीय प्रजातन्त्र नेपालमा एउटा नमुना थियो। हेर्नुहोस्, संवैधानिक राजतन्त्र अनि 21औं शताब्दीको बहुदलीय प्रजातन्त्र अनि हिन्दू अधिराज्य, यो विश्वमा काहीँ नभएको यस्तो राम्रो चिज हामीसँग थियो। त्यसलाई हामीले चिन्यौँ न, जसरी अहिले माटोलाई चिन्यौँ न, मुलुकलाई चिन्यौँ न, नेपाली जनताको भावनालाई जसरी नेताहरूले बुझेनन्, एकातर्फ जनताहरू एकतर्फ जान चाहन्छन्, उनीहरू प्रतिकूल बाटोतिर हिँडिराखेका छन्। वास्तवमा अहिलेसम्मको हिँडाइ नेपालको इतिहासमै भनिदिने हो भने हेर्नुहोस्, अहिलेसम्म नेपालको इतिहासमै हेर्ने हो भने अहिले राजनीति क्षेत्रमा कहिल्यै पनि नेपालले अनुकूल वातावरण भोगेन। पृथ्वीनारायण शाहदेखि महेन्द्रसम्म आउँदाखेरिको एउटा पिरियड छ, त्यो पनि स्थिर चाहिँ रहेन त्यति बेला। तपाईँ हामी सबैले इतिहास पढेका छौँ। त्यहाँदेखि यता हाम्रो दिन प्रतिदिन पतनको बाटो। तपाईँ विचार गर्नुहोस्, 20 वर्ष अगाडि जकार्ता कहाँ थियो, इन्डोनेसिया कहाँ थियो, थाइल्यान्ड, भियतनाम आदि र यी अरब मुलुकहरू आज हाम्रा छोराछोरी त्यहाँ जागिर खोज्न जानु परिराखेको छ।
अहिले त कस्तो अवस्था सिर्जना भयो भने मुलुक नै रहला कि नरहला भन्ने बहस पनि सिर्जना भएको छ, होइन?
शून्य अवस्थामा छ भाइ, रहला नरहला नेपाल शून्य अवस्थामा छ। र कुनै बेलामा पनि अमेरिकाको सेना यहाँ ल्याएर उसले पिरियड खेलिराखेको छ। त्यो अमेरिकाको सेना आउने बित्तिकै चिनले चाहिँ माथिबाट ठोकिदियो भने को मर्छ आखिर? हेर्नुहोस्,
त्यसैले भन्ने गरिन्छन्, भन्छौँ नि हामी, होइन, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे।
दक्षिणतिरको पनि आफ्नो एउटा विस्तारवाद दक्षिणतिरको छँदैछ, हमारा विशाल भारत है भनिराखेको छ। तर हामी के भन्छौँ भने वास्तवमा भारतभन्दा पनि नेपाल पहिलो हो।
सबैभन्दा पहिला देश जोगिनुपर्छ भन्ने तपाईँको आशय।
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कार, संस्कृति, हाम्रा परम्परा जोगिनुपर्छ भन्ने हाम्रो मान्यता।
हस् हस् व्यासाचार्यज्यू, हस्।
यो हाम्रो मात्रै नभएर जनताकै मान्यता यो छ अहिले।
अब म स्वामी महामण्डलेश्वर आत्मानन्द गिरीजी महाराजसँग आउन चाहन्छु। मैले अघि थोरै गौ हत्याकै विषयमा कुराहरू निकालिराखेका थिएँ, होइन?
हो।
यो युवा पुस्तामा कस्तो असर पुग्छ होला, कस्तो खालको प्रभाव पर्छ होला, यो जुन बहस अहिले हामी गर्दैछौँ नि, यहाँ त अहिले त विविध आयामहरूलाई ल्याएर विविध विषयवस्तुमा केन्द्रित रहेर बहस हुनुपर्ने समयमा गाई काट्न हुँदैन है, गाईलाई जोगाउनुपर्छ, गाई त हामी पुज्छौँ, गाई पूजनीय हो, माता हो भनेर अर्थ्याउनु परिराखेको छ, होइन? यो अवस्थाले गर्दाखेरि चाहिँ युवा वर्गमा, युवा पुस्तामा कस्तो खालको प्रभाव पर्ला, सकारात्मक प्रभाव पर्ला या नकारात्मक प्रभाव पर्ला, के लाग्छ तपाईँलाई?
देखो भाइ अधिकारी बाबु, कुरो के हो भन्दा यो समस्याको सृजना भएको छ शिक्षामा संस्कारको समावेश नभएको कारणले। समाजले अहिले म त के भन्छु, नेपालको मात्रै सन्दर्भ नभनेर म पुनः पुरै विश्वको अवस्था हो भन्छु। म विश्वले एउटै एजेन्डा के लियो भने हर मानव शिक्षित हुनुपर्छ, त्यो एजेन्डा लियो। अहिले लगभग त्यो एजेन्डा लगभगमा सफलता उसलाई मिलिराखेको छ, चाहे भारत भनौँ, चाहे युरोप, अमेरिका, चाहे मुस्लिम कन्ट्री, होइन, सबैले एउटा गरिब व्यक्ति पनि आफूले मजदुरी गरेर पनि म आफ्नो छोरालाई छोरीलाई पढाउँछु, शिक्षित बनाउँछु। मैले पढ्न सकिनँ, पढ्न पाइनँ, आफ्ना सन्ततिलाई म पढाउँछु भन्ने अभियानमा लागेको छ। तर विश्वले एउटा कुरा बिर्सिएको छ, जहाँ पनि स्कुल खोलिएका छन् स्कुलहरू सबै व्यवसायीकरण भएका छन्, पैसा कमाउनको लागि स्कुल खोलिएका छन्, शिक्षाको माध्यमबाट पैसा कमाउने।
अब हामी जो अभिभावक छौँ, हामीहरूले के सोच्यौँ भन्दा आफ्ना सन्ततिलाई शिक्षित बनाउनु छ, त्यो जिम्मा स्कुललाई दिने। शिक्षित बनाउने जिम्मा हामीले कसलाई दियौँ? स्कुललाई दियौँ, स्कुललाई दियौँ, कलेजलाई दियौँ, युनिभर्सिटीलाई दियौँ।
विद्यालयलाई छोडिदिए।
अहिले सारा विश्वमा यही अभियान चलेको छ कि छैन? यही छ नि। तर न त शिक्षण संस्थाहरूले, स्कुल, कलेज, विश्वविद्यालय आदिहरूले संस्कारको कुरा गरे,
न त नैतिक शिक्षा नै पनि प्राप्त गरिराखेका छन् होइन?
त्यही त म भन्दैछु नि, न त अभिभावकहरूले आफ्ना सन्ततिहरूलाई संस्कार दिनुपर्छ भन्ने सोचे, संस्कार दिनुपर्छ भन्ने पनि सोचेनन्, अभिभावकले पनि सोचेनन्, संस्कार दिनुपर्छ भन्ने शिक्षण संस्थाहरूले पनि सोचेनन्। दुईटैले के सोचे? केवल शिक्षा दिनुपर्छ। म हमेसा इक्जाम्पल दिएर भन्छु, अहिले मार्केटमा दुई प्रकारका फुल फ्लावर पाइन्छ। एउटा नैसर्गिक गार्डनमा फुलेको
एउटा प्लास्टिकको होइन,
ती फुलहरू पाइन्छन्, एउटा कृत्रिम प्लास्टिक कागजका फुलहरू पाइन्छन्। ती जो फुलहरू छन्, कागजका फुलहरू देख्नमा त एकदम सुन्दर हुन्छन्, आकर्षक हुन्छन्, टिकाउ पनि हुन्छन्, तर ती सिर्फ डेकोरेसन पिस हुन्,
सजाउनका लागि मात्रै उपयुक्त हो,
केवल सजाउनको लागि डेकोरेसन पिस, सो पिस।
सो पिस भन्छन् होइन त्यसलाई।
कुरा बुझ्नुभयो? तर ती प्लास्टिक कागजका जतिसुकै सुन्दर फुल हुन्, ती फुलले एउटा मौरीलाई आकर्षण गर्न सक्दैन। तपाईँले देख्नुभयो सक्ला ती कागजका फुलले मौरीलाई आकर्षित गर्ने? किन गर्न सक्दैन?
प्राकृतिक फुल नै चाहियो मौरीलाई आकर्षित गर्नका लागि फेरि पनि।
तर एउटा बगैँचामा फुलेको फुल सुन्दर पनि छ, नैसर्गिक फुलेको छ बगैँचामा, आकर्षित पनि छ। यो कुरा अर्कै हो कि हप्ता 15 दिन एक महिनामा त्यो झरेर जान्छ, ओइलाउँछ, झरेर जान्छ। कागजको फुल जस्तो टिकाउ त छैन।
तर मौरीलाई त आकर्षित गर्न सकेन।
तर जति दिन त्यो बगैँचामा फुले पनि, जति दिन टिके पनि त्यसले मौरीहरूलाई आकर्षित गर्छ कि गर्दैन?
गर्छ,
के कारणले गर्छ? के छ त्यो फुलमा, बगैँचाको फुलमा?
उसँग आफ्नोपन छ त्यहाँभित्र,
आफ्नोपन मात्रै होइन, उसमा रस और सुगन्ध छ, रस और सुगन्ध छ।
उसको धर्म त्यहाँ छ होइन।
फुलमा हुनुपर्ने जो गुण हो
फुलको धर्म नै त्यही हो होइन,
रस और सुगन्ध।
सुगन्ध।
सुन्दरता मात्रै फुलको धर्म होइन।
रस र सुगन्ध पनि त्यसमा मिसिनु पर्यो।
अहिले विश्वले मानवलाई डेकोरेसन पिस मात्रै बनाउन खोजेको छ, प्लास्टिकको कागज। हर व्यक्तिले गौरव गरेको छ कि मेरो छोरो एमए छ, मेरो छोरो डक्टर छ, मेरो छोरो IT पढ्दैछ, मेरो छोरो अमेरिका, युरोप और अस्ट्रेलिया पढ्दैछ, डबल एमए गर्दैछ, एमबिबिएस गर्दैछ। त्यो सिर्फ डेकोरेसन पिस हो उसको छोरो। किन? उसले आफ्नो छोरालाई शिक्षित बनायो तर संस्कार दिन सकेन,
मात्रै कलेजबाट शिक्षित भयो, नलेजबाट शिक्षित भएन।
संस्कार दिन सकेन। तब त्यो शिक्षित व्यक्ति जोइन्ट फ्यामिलीमा बस्न सक्दैन, दाजुलाई आकर्षित गर्न सक्दैन, फाइट गर्दैछ दाजुसँग, भाइलाई आकर्षित गर्न सक्दैन, फाइट गर्दैछ भाइसँग, बाउसँग कम्प्रोमाइज गर्न सक्दैन, फाइट गर्दैछ बाउसँग, आमासँग फाइट गर्दैछ, सासूसँग फाइट गर्दैछ, पतिसँग फाइट गर्दैछ। आकर्षण गर्ने क्षमता
उसमा छैन, उसले पाएन होइन।
किन छैन? पाएन।
कसले दिने त्यसलाई? उसका अभिभावक प्यारेन्ट्सले दिने कि स्कुलले दिने? जन्मजात त त्यो चिज आउँदैन, जन्मजात त आउँदैन नि त।
तर अभिभावकले लगेर उसलाई स्कुलको जिम्मा लगाइदियो,
स्कुलको जिम्मा लगाइदियो, संस्कारी पनि बनाउला भन्ठानेको थियो।
तर आफ्नो दायित्वबाट अलिकति पन्सिए जस्तो पनि देखियो होइन, अभिभावक पन्सियो।
पन्छियो। त्यो अभिभावकले जुन स्कुलमा पढाउँदैछ त्यसको सिलेबसमा संस्कार, नैतिक शिक्षा, सदाचार शिक्षा, धर्म शिक्षा छ कि छैन भनेर त्यसले त्यो खोजी गरेन। इङ्ग्लिस मिडियम भनेको छ। इङ्ग्लिस मिडियमको पढाइ भनेको त कागजको फुल बनाउने फ्याक्ट्री हो। कुरा बुझ्नुभयो? सिर्फ इङ्ग्लिस मिडियम। जबसम्म संस्कार, धर्म भनेको त्यो फुलमा रहेको रस हो, रस र सुगन्ध हो।
र सुगन्ध
धर्मबाट नैतिकता आउँछ, इमान्दारिता आउँछ, नैसर्गिकता आउँछ। आज म अधिकारी बाबुलाई सोध्न चाहन्छु, तपाईँको पिता तपाईँभन्दा धेरै एजुकेट हो कि तपाईँ एजुकेट हो?
करिब उस्तै नै जस्तो छ।
तपाईँको लेभलमा, तपाईँको अहिलेको सन्दर्भमा बराबरै हो?
अहिलेको सन्दर्भमा त मै नै
पिताजीभन्दा
पिताजीभन्दा मेरै बढी देखिन्छ,
एजुकेटेड हो होइन? अब म तपाईँलाई नै सोध्छु, नैतिकता, इमान्दारिता, सदाचारतामा तपाईँ पिताजीभन्दा आगे हो कि लो हो?
अलिक कम नै हुन्छ। अभिभावकसँग जति छ त्योभन्दा थोरै कम नै हुन्छ होइन।
के भयो त? के भयो त? अब के भयो त? मैले तपाईँ पनि अप्रिय लाग्ला है, इक्जाम्पल हो। के भयो त भन्दा हाम्रा पुर्खा शिक्षित थिएनन्
तर संस्कार थियो।
तर संस्कारी थिए। अहिलेको जेएनजी शिक्षित भए तर संस्कारी भएनन्। जेएनजी पुस्ता शिक्षित भए, एजुकेटेड भए, तर तिनले संस्कार पाएन। परिणाम के भयो? अहिलेको विद्रोह, अहिलेको जो राजनीति, अहिले देशको राजनीति बिगाड्ने, देश बिगाड्ने सबै बाहिर पढेर आएका व्यक्ति हुन्। नेपालको माटोमा पढेको कुन हो भन न, को छ? शेरबहादुर नेपालको माटोमा पढेको हो? युरोपमा गएर, लन्डनमा गएर पढेर आयो। बाबुराम भट्टराई भारतमा पढेर आयो। सबै बाहिर। के अरे हाम्रो
कोही पढ्दै नपढेका भए फेरि हो।
वाग्ले यी सबै अहिले अर्थमन्त्रीहरू। के भयो? मूल माटोको सुगन्ध यिनमा आएन। संस्कार र धर्म, संस्कृति, संस्कार र नैतिकताको शिक्षा यिनमा छैन। अहिले पनि त्यही हो। जबसम्म देश आगे 20 वर्ष आजदेखि सुरु गर्यो देशले, समाजले, कि शिक्षाको साथमा मोरल शिक्षाको पनि जरुरी छ, जसलाई हामीले संस्कार भन्यौँ। मोरल शिक्षा भनेको त संस्कार हो नि त, एजुकेसन मात्रै होइन नि त मोरल शिक्षा त। मोरल एजुकेसन त केवल प्लास्टिकको फुल होइन नि त। मोरल एजुकेसन भनेको बगैँचाको फुल तयार गर्ने, गार्डनको फुल तयार गर्ने हो। हाम्रो त्यो अभियान थियो, अहिले त्यो अभियान छैन। परिणाम
अब
अस्ति हाम्रो तनहुँ जिल्ला, मेरो आश्रम देवघाट तनहुँ जिल्लामा पर्छ, पारिपट्टि। अहिले त्यहाँका क्यान्डिडेट रासोपाका नाम याद छ?
डाक्टर स्वर्णिम वाग्ले।
स्वर्णिम वाग्ले मेरो आश्रममा आए। स्वर्णिम वाग्ले मेरो आश्रममा आए, राति आश्रममै बसे। भोलिपल्ट बिहान म लघुरुद्री गर्छु भने, बाहुनको छोरो। अब गलेश्वर आश्रम welcome गर, लघुरुद्री गर्छु, पूजा गर्छु भन्नेलाई त ठिक छ गर। अनि पूजा गर्न आएका छन्। मैले भने धोती लाऊ, रुद्राक्षको माला लाएर त्रिपुण्य लाएर बल्ल पूजा गर।
उनले गरे, धोती पनि लाए, रुद्राक्ष माला पनि लाए, त्रिपुण्ड पनि लाए, लघुरुद्री पनि गरे। तर म गुरुलाई भेट्न धेरै इच्छा थियो, गुरुको नाम सुनेको भने मैले पनि सोचेको थिएँ कि स्वर्णिम वाग्लेलाई भेटौँ र केही कुरा म आफ्नो राखौँ। आज भेट भयो, चलो पहिले त म आफ्नो कुरा राख्छु भने। वाग्लेजी, तपाईँले केही दिन पहिले हिन्दू धर्म र हिन्दू राज्य राष्ट्र चाहने व्यक्ति को माग गर्ने व्यक्ति र राजाको राज संस्थाको माग गर्ने व्यक्ति हाम्रो पार्टीमा प्रवेश नगर्नु भनेर दिएको वक्तव्य भाइरल भएको छ। त्यो सुनेपछि मलाई अलिकति हामी जस्तो वेद वैदिक सनातन धर्ममा आस्था राख्ने व्यक्तिको हृदयमा अलिकति आघात भयो। तर तपाईँ आज आउनुभयो, म एउटा अनुरोध गर्छु, चुनाव सामने आइहाल्यो, अब तपाईँले चुनावमा भोट माग्दाखेरि हिन्दू धर्म मान्नेहरूले मलाई भोट नदिनु भनेर घोषणा गर्नुहोस्, गरिदिनुहोस् न त। तपाईँलाई हिन्दू धर्मको कोही मतलबै छैन भने हिन्दू धर्मको भोट किन चाहियो त नि तपाईँलाई? हिन्दू धर्म मान्नेहरूको। उनले खण्डन गरे, त्यो सबै तोडमडोड गरेर मलाई बदनाम गर्ने तत्त्वहरूले गरेका हुन् गुरु, मैले बोलेकै होइन भनेर भने।
अहिले त फेरि एआईको जमाना छ, एआईले बनाए पनि भन्ने खालका उत्तरहरू आउँछन् है।
आउँछन्। त्यो समस्या के आयो भन्दा अहिलेको नेपालको सन्दर्भमा 47को संविधान बिल्कुल एकुरेट थियो क्या, त्यसमा छेडखानी गर्न जरुरी थिएन। प्रजालाई पूर्ण प्रजातन्त्र दिएकै थियो, बहुदलीय प्रजातन्त्र त्यो संविधानले। अभिभावकीय सेरेमोनियल किङ पनि थियो, राजा पनि थियो, अभिभावकीय संस्था पनि थियो, होइन? हिन्दू राष्ट्र जो इतिहासको सबभन्दा एउटै इतिहास बनेको थियो, पुरै विश्वमा कहीँ हिन्दू राष्ट्र थिएन। एउटा 500 वर्ष पुरानो कहीँ ढुङ्गा फेला पऱ्यो भने हामी म्युजियममा लगेर संरक्षण गर्न हजारौँ करोडौँ खर्च गरेर म्युजियममा लगेर राख्छौँ, होइन? त्यो एउटा इतिहास बनेको इतिहास हिन्दू राष्ट्रलाई जोगाउने जो नेपालको गौरव थियो त्यसलाई जोगाउनलाई तपाईँ कोही प्रयत्नै नगरेर रातैरात, त्यो पनि जनताको जनप्रतिनिधिले गरेको निर्णय होइन। जनप्रतिनिधिले निर्णय गरेर हिन्दू राष्ट्र फ्याँकेको र राज संस्था फ्याँकेको होइन, पार्टी प्रतिनिधिले। बाबुलाई ख्याल हुनुपर्छ, ख्याल हुनुपर्छ। संसद नचलेको अवस्थामा, संसदहरूको पदावधि सकिएको अवस्थामा, होइन, संसद पुनः बिउताइयो। बिउताएको पहिलो सभामा 80 जना माओवादीबाट गएका छन्। 80 जना जो माओवादीबाट गए, को थियो जनप्रतिनिधि? जनताले चुनेको नेता को थियो? प्रचण्ड थियो। 10 वर्ष जङ्गलमा बसेको प्रचण्ड, बाबुराम भट्टराई, नारायण काजी श्रेष्ठ 10 वर्ष जङ्गलमा बसेको त्यो जनप्रतिनिधि हुन्छन् कि पार्टी प्रतिनिधि हुन्छन्? पार्टी प्रतिनिधि। काङ्ग्रेसले आफ्नो 80 जना पार्टी प्रतिनिधि पठायो, माओवादीले 80 जना पार्टी प्रतिनिधि, काङ्ग्रेसले 80 जना पार्टी प्रतिनिधि पठाएर संसद बिउताइयो। अरू पार्टीका अनुपातमा कसैले 4, कसैले 10, कसैले 15 गरेर पठाए। संसद बिउतियो। पहिलो सेसनमा नै राज संस्था फ्याँक्ने र नेपाललाई धर्मनिरपेक्ष घोषणा।
अब समग्रमा भन्ने हो भने देश रह्यो भने, होइन, अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ, देश रह्यो भने हामी रहन्छौँ, नेपाल रह्यो भने हामी नेपाली हौँ भनेर गर्व गर्न पाउँछौँ भन्ने हाम्रो आजको कार्यक्रमको मूल सार पनि हो। र गौ हाम्रो हामी पूज्य छ, होइन, हामी पुज्छौँ नि त, हाम्रो माता भनेर हामी पुजिराखेका छौँ।
र कसैले हामीले पुजिराखेको आफ्नै मातालाई चाहिँ काटेर खान पाउनुपर्छ भन्ने खालको अभिव्यक्ति दिनेहरू चाहिँ खराब हुन् भन्ने आजको तपाईँहरूको कुराहरूबाट त्यो आशय पनि आइसकेको छ, होइन?
सर्वदेवमयी गावः, गाईका एक एक रोममा देवताहरूको निवास छ, हैन?
बास हुन्छ।
अब जसले धर्म नै मान्दैन भने त देवता किन कसरी मान्छ त्यसले? धर्म नै मान्दैन भने सर्वदेवमयी गावः भन्ने शब्द उसलाई कसरी लागु हुन्छ? त मैले हमेसा म विश्वमा जहाँ गए पनि प्रवचन गर्ने गर्छु त उसमा दृष्टिको व्याख्या गर्छु। शिवजीका तीन नेत्र छन् भन्ने कुरा त थाहा छ नि त सबैलाई, हैन? गणेशका तीन नेत्र छन्, पञ्चवक्त्रम त्रिनेत्रम शिवजीका छ, गणेशका पनि तीन नेत्र छन्, देवीका तीन नेत्र छन्। प्राय हाम्रा देवता देवी, हामीले मानेका देवी देवताहरूको, वेदले मानेका देवी देवताहरूको तीन नेत्र छन्।
त्रिनेत्र।
तीन नेत्र त हाम्रा पनि छन्, किनभने जीवनै शिव हो, हाम्रो वेदले त त्यो भन्छ।
तर हाम्रो तेस्रो नेत्र चाहिँ खुल्यो भने
अब त्यही त अब लाइनमा आयो नि त। ती तीन नेत्र के के हुन् त भन्दाखेरि चर्म चक्षु, नेत्र माने चक्षु, संस्कृत भाषामा चक्षु शब्द प्रयोग हुन्छ नेत्रलाई। त मैले के गर्छु भन्दा व्याख्या के के गर्छु भने त्यो हो चर्मचक्षु। अहिले जो आँखा छन् नि हाम्रा, यो चर्मचक्षु हो। चर्म भनेको मासुको डल्लो,
छाला
I lens, यो जो I lens छ नि, यो त मासुको एउटा डल्लो हो। यो मासुको डल्लो चर्मचक्षु प्रकृतिले दिएको हो। कुरा बुझ्नु भएन? यो प्रकृतिले दिएको चर्मचक्षु सबै प्राणीलाई समान रूपले प्रकृतिले दिएको छ। गाईलाई पनि दिएको छ, कुकुरलाई दिएको छ, बिरालालाई दिएको छ, सबैलाई दिएको छ, इसाईलाई दिएको छ, मुसलमानलाई दिएको छ, बुद्धिस्टलाई दिएको छ,
सबैलाई नै प्राय दिएको छ।
सबैलाई दिएको छ। प्रकृतिले दिएको यो चर्मचक्षु। उसले प्राकृत वस्तुलाई नै देख्छ। प्रकृतिले दिएको चर्मचक्षुले प्राकृत वस्तुलाई नै देख्छ।
हो।
कुरा बुझ्नु भएन? दोस्रो चक्षु हुन्छ धर्मचक्षु। दोस्रो चक्षु के हो?
धर्मचक्षु
धर्मचक्षु। धर्मचक्षु प्रकृतिले दिएको होइन। कसले दिएको हुन्छ? धर्मशास्त्रले दिएको हुन्छ। त धर्मचक्षु मुसलमानसँग पनि छ, धर्मचक्षु इसाईसँग पनि छ, धर्मचक्षु बुद्धिस्टसँग पनि छ, धर्मचक्षु हामी सनातनी हिन्दूसँग पनि छ। फेरि डिफरेन्स किन छ त भन्दा धर्मशास्त्र डिफरेन्स भयो। कुरा बुझ्नुभयो? चर्मचक्षु दिने प्रकृतिमा डिफरेन्स छैन र सबैलाई इक्वल बराबर समान रूपले दियो।
एकै खालको भयो, समान भयो। धर्मशास्त्रले दियो धर्मचक्षु।
धर्मचक्षु दिने धर्मशास्त्र हो, धर्मशास्त्र डिफरेन्स भयो। मुसलमानको जो धर्मचक्षु हो त्यो कुरानले दिन्छ, गीताले दिँदैन। इसाईहरूको जो धर्मचक्षु हो बाइबलले दिन्छ, कुरान और गीताले दिँदैन। हिन्दूहरूको जो धर्मचक्षु हो वेद और गीताले दिन्छ, कुरान और बाइबलले दिँदैन। बुद्धिस्टहरूको धर्मचक्षु कुरान और बाइबलले दिँदैन, त्रिपिटकले दिन्छ। धर्मशास्त्र दिन्छ कसले? धर्मचक्षुले, धर्मशास्त्रले।
धर्मचक्षु।
धर्मचक्षु दिन्छ धर्मशास्त्रले, चर्मचक्षु दिन्छ प्रकृतिले। त्यो धर्म चक्षु दिने जो धर्मशास्त्र हो त्यसले जो चक्षु दियो त्यसले त्यही दृष्टिले हेर्छ।
त्यही भएर अघि हामीले भन्यौँ जसको दृष्टि त्यस्तै सृष्टि भनेर।
गाईको मासु खान पाउनु पर्छ भन्ने व्यक्तिलाई सायद सनातन धर्मशास्त्रले त्यो चक्षु दिएन। यदि सनातन धर्मशास्त्रले, वेदले, उपनिषदले या गीता या रामायणले त्यसलाई त्यो चक्षु दिएको भए गाईको शरीरमा मासु देख्दैनथ्यो, देवता देख्थ्यो।
किनभने गाईको त गौको त हरेक अङ्ग अङ्गमा नै देवताको वास छ भनिन्छ हैन।
देवता छन्, त्यो त फेरि हाम्रो धर्म वैदिक धर्मशास्त्रले भन्छ नि त। त्यो चक्षु उसँग छैन, ऊ केवल चर्मचक्षुले देखाएको छ। चर्मचक्षुले त मासु मात्रै देखिन्छ। कुरा बुझ्नु भएन? चर्मचक्षुले देख्यो भने त चर्म देख्छ नि, चर्म भनेको मासु। उसलाई गाईमा मासु देखियो किनभने चर्मचक्षुले देखाएको छ,
धर्मचक्षुले देखेनन्,
धर्मचक्षु उसँग छैन। तर क्रिस्चियनहरू मुसलमानहरूले बाइबलले कुरानले गाईलाई देवतामय मानेको छैन, त्यस कारणले उनीहरूले गाईको मासु मात्रै देखे। हामीले गाईमा मासु देखेनौँ, हामीले देवता देख्यौँ। हाम्रो धर्मचक्षु र उनको धर्मचक्षुमा डिफरेन्स भयो,
धर्मशास्त्र अलग अलग भएका कारणले गर्दाखेरि।
अलग अलग भयो, अलग अलग भयो। एउटा इक्जाम्पल छ नि त, बडा मजेदार। अकबर और बिरबल थिए। राजा अकबरलाई कहीँ जानु थियो, मन्त्री बिरबललाई भने, ए मन्त्री बिरबल तयार गर, तुरन्त जानु छ, तुरन्त तयार गर, इमिडिएटली। हस् सरकार। अब ऊ त सनातनी थियो, पूजापाठमा लाग्यो होला, नुहाइ धुवाइ गर्यो। अब मुसलमान थियो त राजा त, उसलाई त नुहाउनु थिएन, केही थिएन। यसो हात पखालेर उल्टो हात उजु गर्यो, हिँड्यो। ए अझैसम्म निक्लेन बाहिर भनेर भन्यो। निक्ल्यो सरकार, निक्ल्यो भन्यो, फटाफट निक्ल्यो। बिरबल घोडा चढ्नुभन्दा पहिला आँगनमा तुलसीको मठ थियो, तीन प्रकारले तुलसीको परिक्रमा गर्न थाल्यो। है, यो के गर्छस्, अबेला भइसक्यो। सरकार, यो मेरी माँ हो, माका आशीर्वाद लेखेछ। यस्तो पनि कहीँ आमा हुन्छ, माँ होती है ऐसा भनेर प्याज उसलाई रिस उठेको थियो, तुलसी उक्काएर फ्याँकिदियो, तुलसी नै उक्काएर फ्याँकिदियो। बिरबलले विचार गरे, अब यसलाई के गर्ने, राजा हो, मनमा त दुःख भयो। गए आए, अनि जङ्गलमा एक जग्गा पुगेपछि बिरबलले सरकार एक मिनट भन्यो, ओर्लिएर तीन बार परिक्रमा गर्न थाले। के हो? त्यहाँ घरको आँगनमा माताजी थिइन्, तुलसी माता, यहाँ पिताजी बैठे हैं, इनके भी आशीर्वाद लेके चले। उसलाई रिस उठाएर त्यो पनि उक्काउनु खोजेको त संयोगले सिस्नो थियो, पोल्यो। उसलाई जस अकबरलाई त पोल्यो सिस्नोले, त्यो सिस्नोको परिक्रमा गरेर छ। ये क्या है? अरे हम सनातनियों की माँ थी तुलसी तो, वो तो बेचारी क्षमा करती, क्षमा कर दिया, सहनशील थी। ये हिंदू के बाप जो है ना वो बहुत कठोर है, तुम बल अभी जो हिंदू के बाप के पल्ले पड़े हो। अब त्यो उसले त सिस्नो र तुलसी छुट्याउन सकेन नि त। त बिरबलमा सिस्नो एउटा घाँस हो, तुलसी एउटा देवी हो। तुलसी केवल घाँस होइन, देवता हो। तर बिरबलमा अकबरमा दुइटै घाँस हुन्, किनभने उसमा वैदिक धर्म चक्षु थिएन। तुलसीलाई त चर्म चक्षुले मात्रै हरियो हरियो दुइटै देख्यो।
उसले चर्मचक्षुले मात्रै
अब तेस्रो चक्षु हुन्छ ज्ञान चक्षु। कुरा बुझ्नु भएन? धर्मचक्षुले स्वर्ग नरक देखिन्छ। धर्मचक्षुले हेर्ने हो भने स्वर्ग नरक देखिन्छ। सबै धार्मिकले स्वर्ग नरकको व्याख्या गर्छ। मुसलमानले पनि जन्नत र जहन्नमको कुरा गर्छ। जन्नत भनेको स्वर्ग, जहन्नम भनेको नरक। कुरानको भनेको विपरीत गर्छ भने जहन्नममा जान्छस्, कुरानले भने अनुसार गर्दै जन्नतमा जान्छ। इसाईहरूले पनि स्वर्ग नरकको कुरा गर्छन्, बुद्धिस्टहरूले पनि गर्छन्, हामी सनातनीले पनि गर्छौँ। धर्म मान्नेले स्वर्ग नरकको कुरा गर्छ। धर्मचक्षुले स्वर्ग नरक देखिन्छ, चर्मचक्षुले स्वर्ग नरक देखिँदैन। कुरा बुझ्यौ न?
चर्मचक्षुले त यहाँ मात्रै देख्छ।
जब तिनैवटा नेत्र खुल्छन् तब मात्रै ऊ पूर्ण पनि हुन्छ हैन, उसले सबै थोक मान्छ र पूर्ण हुन्छ।
तेस्रो नेत्र भनेको ज्ञानचक्षु। ज्ञानचक्षुले स्वर्ग पनि देख्दैन, नरक पनि देख्दैन। ज्ञानचक्षुले यो लोकमा पनि देख्दैन। ज्ञानचक्षुले सिर्फ आत्मस्वरूप देख्छ। उसले जीव देख्दैन, ईश्वर देख्दैन, ब्रह्म देख्छ। ज्ञानले विमूढा नानुपश्यन्ति पश्यन्ति ज्ञानचक्षुषा। एष सर्वेषु भूतेषु गूढो आत्मा न प्रकाशते दृश्यते तोग्रया बुद्धिया सूक्ष्मया सूक्ष्मदर्शिभि। ज्ञानचक्षुले आत्मा कस्तो छ, चिदानन्द रूप शिव।
त्यो चाहिँ तेस्रो नेत्र हैन, ज्ञानचक्षु,
ज्ञानचक्षु भनेको तेस्रो नेत्र।
जसले चाहिँ उसको आत्मा पढिदिन्छ।
शिवानन्द रूप चिदानन्द रूप शिवोहम।
हवस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
यो संवादको संक्षेपमा अलिकति बिट मारिदिने कुरामा वास्तवमा हाम्रो राष्ट्रको धर्म, संस्कार, संस्कृति, सभ्यता, रीतिरिवाज, परम्पराहरूलाई अवश्य पनि जनताहरूले ध्यानमा दिनेछन् र आगामी आउने चुनावमा त्यही किसिमको विवेक जनताहरूले प्रयोग गर्नेछन् भन्ने कुरामा हामी समग्र धर्माचार्यहरू
यहाँहरूको ले प्रयोग गर्नेछन् भन्ने तपाईँहरूको,
गर्नु पनि पर्छ।
विश्वस्त रहेका छौँ। र आज हामीहरूलाई यो टेलिभिजनको तर्फबाट बोलाइदिनु भएकोमा आदरणीय सुदीप अधिकारी सहित यो टेलिभिजनको सिङ्गो युनिट परिवारको र टेलिभिजनको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। बोलाइदिनु भयो र श्रोताहरू तपाईँहरू सबैमा धेरै धेरै धन्यवाद छ। जय होस्, मङ्गल होस्।
हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
जय होस्।
हवस् त,
धर्मलाई नछोडौँ, सनातन धर्म, वैदिक धर्म जोगाउनु पर्छ। धर्म भनेको फुलमा रहेको सुगन्ध हो।
आहा।
त्यो धर्म रहेन भने सुगन्धमा फुल प्लास्टिकको फुल बन्छ, बगैँचाको फुल हुँदैन।
प्लास्टिकको फुल हुन्छ हैन।
त यो सनातन धर्म, भोट वैदिक सनातन धर्म राष्ट्रको लागि हाल्नु बस।
हवस् त, आजका लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ फरक विषयवस्तु र फरक अतिथिका साथमा। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारी पनि आज्ञा माग्छु। नमस्ते।